पानी उसकै चित्राले छेक्छ र भिज्न दिँदैन कुनै पनि सुकुम्बासीको ओछ्यान। भरियाले तोकमामा अड्याएर ढाकर बोक्यो। भरियाले तोकमामा अड्याएर ढाकर बोक्यो। भरियाले तोकमामा ढाकर अड्याएर फुर्लुङ सिंहको कवितामा जीवन बोक्यो। भरियाले तोकमामा अड्याएर फुर्लुङ सिंहको कवितामा जीवन बोक्यो। गोठालाको डेली, मोही बोक्ने भुने, हजुरआमाको सन्दुक, जाँड छान्ने छपनी, तेल पेल्ने पेचा, चामल केलाउने नाङ्लो, नानी सुताउने पोक्रो, बिस्कुन सुकाउने मान्द्रो, यी सबै सबै उसका आदिम कविताहरू हुन्। संसारको सबैभन्दा पुरानो वैज्ञानिक ओडारमा बसेर फुर्लुङको कविता लेख्ने फुर्लुङ सिंह नै हुन्।